Hello everyone, welcome to my YouTube channel. आज पनि म हजुरहरूको माझ उपस्थिति भइसकेको छु मेरो नयाँ भ्लग लिएर। यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ it's me Asmita Limbu from Morang. आजको भिडियो चाहिँ के छ भने आज चाहिँ फ्राइडे हो, छुट्टी हो, त्यही भएर आज हामी रुममै तिज मनाउन लागिरहेको छौँ। मान्छेहरूले तिजको बेलामा चाहिँ व्रत बसेर मनाउँछन्, हामीले चाहिँ विभिन्न प्रकारका खानेकुराहरू पकाएर र खानको लागि प्लान गरेको छौँ। तपाईँहरूलाई पनि देखाउँछु म के के पकाउँछु है त।
अब म आलुतिर बसाउन लाग्छु। यसलाई चाहिँ मैले धोइदिइसकेको थिएँ अनि आलु बसाएँ। अलिकति पानी थोर भयो जस्तो लाग्यो, त्यही भएर म पानी लिन आएँ। अब यो पानी लिएर चाहिँ म थपिदिन्छु त्यहाँनिर। अनि यसरी पानी थपिदिएँ। अनि अब म अन गर्छु राइस कुकरलाई। अनि यसको ढक्कन लगाइदिनु पर्यो, ढक्कन लगाइदिन्छु। अनि ढक्कन लगाइसकेपछि चाहिँ म चाहिँ है नुहाउनतिर लाग्नु। हिजो मैले कपालमा तेल लगाएको थिएँ, त्यही भएर म नुहाउनतिर लाग्छु। अब नुहाएर निस्किसकेँ म यसरी। अब लुगालाई भिजाउँछु म, लुगा भिजाउनु छ। म थोरै मात्रै यहाँनिर डिटर्जेन्ट लिक्विड लाउँछु, एकदम मजाले फिजाउँछ, धेरै लगाउनै पर्दैन यसलाई चाहिँ। अब हेर्दै जानुहोस्, मैले कति पनि लगाएको छैन, त्यही पनि फिज यस्तो मजाले आउँछ, यति मजाले फोहोर फ्यालिन्छ त्यो त कुरै गर्नु पर्दैन। एकदम बास्ना पनि मजाले आउँछ, धोइसकेपछि पनि यसको चाहिँ बास्ना राम्रोसँग आउँछ। अब यसलाई चाहिँ म 5-10 मिनट छोडिदिन्छु लुगा यत्तिकै भिजाएर। अब म जान्छु, चामल भिजाउनु छ र पुलाउ पकाउन लागेको साथीहरू, त्यही भएर चामल भिजाउँछु म। अब चामल यहाँतिर चाहिँ लाइटले भेट्दैन, त्यही भएर अँध्यारो अँध्यारो छ, त्यही भएर दिक्क नमानिदिनु होला। कति चामल लाउँछु म 3जनाको लागि, तिनटै चामल लाउँछु, 3 ग्लास चामल लाउँछु। अब चामल लगाइसकेपछि म धोएर ल्याउँछु यसलाई। अनि अब यसलाई भिजाएर छोप्छु यत्तिकै। अब आलु के हुँदैछ हेर्छु। अब यो गाजरलाई चाहिँ म काट्छु चपिङ बोर्डमा। करेसो नभएपछि यस्तै हो, चक्कुले काटेर बनाउने हो मसिनोसँगले। यसलाई मैले 2 टुक्रा बनाएँ। अब बिस्तारै सानो सानो काट्छु। कसरी काट्छु हेर्नु है त, तपाईँहरूलाई म देखाउँछु। यसरी काट्ने हो, सानो सानो स्लाइस बनाउने हो। अनि त्यस पछाडि यसलाई नै मसिनो गरी यसरी मसिनो गरेर काट्नुपर्छ। अब उयो भएको भए त कोर्ने जस्तो त कोर्ने, त्यस्तो कोर्ने भएको भए त कोरेर सजिलोसँग हुन्थ्यो। यसलाई चाहिँ अलिक यसरी काट्नुपर्छ मसिनो मसिनोसँग। कस्तो हुन्छ भन्नुहुन्छ होला यस्तो काटेको। अब भरे देखाउँछु कस्तो हुन्छ भन्नुहुन्छ होला, तपाईँहरूले पनि देखि नै हाल्नुहुन्छ। अनि यसरी मसिनो काटिरहेको छु मैले। यो उब्रेको चाहिँ म खाइदिन्छु, मलाई गाजर एकदमै मनपर्छ खानलाई। अब यत्तिको भइरहेको छ, कस्तो हुन्छ भरे लगाउँदा चाहिँ तपाईँलाई देखाउँछु त्यतिखेर पनि। अनि यहाँ चाहिँ किसमिस चाहिँ पाएन, त्यही भएर काजु बदाम अनि नरिवल हो। अनि यसमा चाहिँ सुकमेलहरू भिजाइरहेको छु पानीमा। यहाँ मैले फेरि चनालाई बोइल गरिरहेको छु आलुसँग बनाउन भनेर। आलु पनि अब हेर्दैछु म पाक्यो पाकेन भनेर। यसले ट्राई गरेको मैले थाहै पाइनँ पाकेको र नपाकेको, त्यही भएर म चाहिँ चक्कुले घोच्न लागिरहेको छु। चक्कुले घोचेपछि सजिलो पनि हुन्छ नि त। अनि यसरी घोचेपछि चाहिँ पाकेछ भनेर म अब बिस्तारै निकाल्न लागिरहेको छु। यसलाई एकदम केयरफुल भएर निकाल्नु पऱ्यो नि त। तपाईँहरूले किन सबै कुरा यसमा राइस कुकरमा गरेको छ भन्नुहुन्छ होला। अब यहाँ हामीलाई चाहिँ ग्यासहरू चलाउनु दिएको छैन, किनभने मेरो काम गर्ने ठाउँ तल छ अनि त्यसमा गोदाम छ, त्यही भएर नदिएको भन्दै भन्छ, त्यो खै के हो। अनि यसरी निकालिसकेँ मैले। अब आलु छिलेर पनि मैले रेडी गरिसकेँ है पकाउनलाई। यसरी अर्को आलु पनि बसाइरहेको छु, पुग्दैन जस्तो लाग्यो आलुको अचार बनाउनलाई। अनि म टक्कै यसमा लगाउनलाई अब धेरै सामान लाउँदिनँ म, प्याज र लसुनलाई चाहिँ काटिदिएको मैले। अनि तेल लगाउँछु म। तेल चाहिँ फेरि मलाई थाहै हुँदैन कि अँध्यारो भएर देख्दिनँ, अनि अड्कल गर्दै लगाउँदैछु, हेर्दै लगाउँदैछु मजासँगले। अब यो तेल पुग्यो जस्तो लाग्यो। अब यसलाई म छोपेर एकछिन तेललाई खर्न दिन्छु। तेल पनि लगभग अब तत्तिसकेको छ। अब यसलाई चाहिँ म यहाँ चाहिँ अघि काटेको प्याज र लसुनलाई म हालेँ, यसरी हालेर चलाउँछु। अनि अब यो प्याज र लसुन हालेर त नछोप्नु भन्छ नि त, तर यहाँ चाहिँ अब राइस कुकर भएर हलुङ हुन्छ अनि ढक्कन नलागिकन मजाले तत्तिँदैन, त्यही भएर म यसलाई पनि एकछिन छोपिदिन्छु। खुल्लै राख्नुभन्दा पनि यसरी छोपेपछि चाहिँ ढक्कन लाग्छ अनि अलिक मजाले बस्छ, त्यही भएर तात्तिन्छ। म हेर्दैछु कतिको भयो भनेर। अब प्याज हल्का पकाउनु पर्छ नि त, काँचो काँचै बनाउने भने राम्रो हुँदैन, त्यही भएर यसरी मजाले गरेर गर्छु। चलाउँदै चलाउँदै म हेर्छु, चलाउँदै हेर्छु। अब एउटा हातले भिडियो बनाइरहेको छु अनि अर्को हातले चलाइरहेको छु नि त, त्यही भएर पनि अप्ठ्यारो भइरहेको छ। अझै पनि अलिक भएकै छैन यो प्याज, त्यसैले म फेरि यसलाई एकलट चाहिँ छोपेर मजाले पकाउँछु। अनि छोपेको चाहिँ देखाइनँ, अहिले चाहिँ यतिको भइसक्यो, मजाले पाकिसक्यो। अब म यसमा लगाउँछु चनालाई, मजाले यसरी लगाएँ चना। अब एकछिन चलाइदिन्छु यो चनालाई पनि, अनि त्यस पछाडि यसलाई छोपिदिन्छु म। यो चना लगाइसकेपछि एकछिन मजाले चलाउँछु। अनि अब चाहिँ यतिको भयो मैले चलाएर, अनि यसलाई अब छोपिदिन्छु। अनि अहिले आलु पनि छु मजाले आलु हालिदिएँ मैले। अब त्यो चाहिँ भिडियो स्किप गरेर बनाएँ नि त, त्यही भएर कति छिटो चना अहिले भर्खर हालेको फेरि आलु हालिहाल्यो भन्नुहुन्छ होला। मैले चाहिँ स्किप गर्दै बनाइरहेको छु नि त, स्किप गरेन भने धेरै लङ हुन्छ भनेर पनि हो कि। राइस कुकरमा यसरी बनाउँदैछु मजासँगले, सबै थोक हालिदिएँ मैले, खोर्सानीको धुलो, नुन, मसलाहरू सबै यसरी हालिदिइसके पछाडि छोपेर चलाएर यत्तिको भयो। अब यसलाई म भाँडामा सार्छु मजासँगले। हेर्नु यत्तिको भइरहेछ मेरो भाँडा। अनि बुढी मात्रै रहेछ भन्नुहुन्छ होला, म चाहिँ यसरी आलु पनि खाएर बसिरहेको छु कि कतिखेर पाक्छ कतिखेर पाक्छ भन्दै बसिरहेको छु। अनि यता चाहिँ अब पुलाउको लागि घिउ लगाउँदैछु म। चाहिँ पुलाउको घिउमा बनाउन लागेको नि त, त्यही भएर अस्ति नेपालदेखि मगाएको थिएँ नि, तपाईँहरूलाई मैले देखाएको थिएँ अघिल्लो भ्लगमा पनि है। अनि त्यही घिउलाई चाहिँ म यसरी हाल्दैछु कि चट्टसँगले घिउ मजाले हालेर बनाउँछु भनेर चाहिँ। अनि यहाँनिर घिउ हालेँ। अब यहाँ चाहिँ अब म त्यो अघि जुन राखेको थियो किसमिस, त्यसलाई चाहिँ म पकाउँदैछु मजासँगले, काजु, बदाम, नरिवल। अब किसमिस चाहिँ छैन, मैले किसमिस किसमिस भन्नु आइरहेछ मुखमा, तर किसमिस चाहिँ पाएन, हामीले खोज्या पनि पाएन, त्यही भएर यसलाई अब यसरी भुट्दैछु। कतिखेरसम्म भुट्नुपर्ने हो थाहा छैन, यसरी गरी गरी चेक गर्दै पनि छु। अनि यत्तिको भयो। अब चाहिँ निकाल्ने बेला हुँदैछ, अब यसलाई म निकाल्छु। किसमिसलाई पनि सारिसकेँ भाँडामा। अब यो मैले चाहिँ तपाईँहरूलाई देखाएन, पुलाउ पनि मैले यता रेडी गरिसकेको थिएँ नि त, यो यस्तो भइसकेको छ। कतिखेर बनाइसक्ने भनेर मात्रै हो, यसरी भयो, यस्तो भइरहेछ। हेर्नु है त कस्तो लाग्यो। यता चाहिँ चटपटीको सामान पनि छ, यो चटपटी चाहिँ भाइहरूलाई पनि हो, त्यही भएर यति धेरै भएको। अब हाम्रो पुलाउ पनि पाकि। अब यहाँ पाङ्ग्रा जाँते के भन्नुहुन्छ त्यो पनि बनाएको। अनि म चाहिँ यसरी बसिरहेको छु, पछाडि चाहिँ इग्नोर गरिदिनु है, ब्याकग्राउन्ड इग्नोर। अब खानालाई सर्भ पनि गरिसक्यौँ, मजाले पस्किसक्यौँ होइन। खाएको चाहिँ म देखाउँदिनँ है त।
अब भिडियोको अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू सबैजना जतिजनाले पनि हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र सधैँ यसरी नै साथ सपोर्टको अपेक्षा साथ आजलाई म बिदा हुन्छु। फेरि पनि नयाँ भिडियोमा भेटौँला, नयाँ भ्लगमा भेटौँला। जबसम्मको लागि तपाईँहरू पनि सेफ रहनुहोस् र म पनि सेफ रहनेछु भन्दै बाई बाई।